लाग्यो आज बाइक लिएर होइन गाइज, आज चाहिँ हिँड्दै नै लाग्यो। के गर्नुभएको छ? ए भनेपछि राम्रो भएर हिँडेको बेलामा मात्रै गर्ने भिडियो, नत्र नगर्ने। यो आन्टी बुवा खाना खानुभयो? ए म चाहिँ गाइज सर हिँडे गाइज है। आज चाहिँ म तपाईँहरूलाई मैले अहिलेसम्म नखोलेको कुराहरू चाहिँ म तपाईँहरूलाई आज खोल्न भनेर जाँदैछु। आज चाहिँ म साधनमा होइन, म बाइक लिएर होइन, म चाहिँ आज हिँड्दै जानेवाला छु गाइज। अनि मैले अहिलेसम्म यो कुरा चाहिँ मैले तपाईँहरूलाई भनेको नै छैन कि गाइज, के कुरा हो भनेर। गाडी आइरहेको छ, गाडी गएपछि भन्छु के कुरा हो भनेर गाइज है। मेरो चाहिँ गाइज दुईटा मम्मी हुनुहुन्छ गाइज है। मेरो बाबाको चाहिँ दुईटा श्रीमती हुनुहुन्छ, मेरो ठुलो मम्मी पनि हुनुहुन्छ। म चाहिँ कान्छीपट्टिको हो गाइज। मेरो चाहिँ मैले अहिलेसम्म भनेको थिएन अनि मौका पनि जुरेको थिएन कि भन्ने। अनि आज चाहिँ सही समय आयो गाइज भन्ने। आज फाइनल्ली म आज यो कुरा खोल्न जाँदैछु तपाईँहरूमाझ, मेरो युट्युब फ्यामिली। मेरो चाहिँ गाइज दुईटा मम्मी हुनुहुन्छ। मेरो जेठी मम्मीपट्टि चाहिँ मेरो दाइ र दिदी हुनुहुन्छ गाइज है। दाइ चाहिँ अहिले जापान हुनुहुन्छ, दाइ भाउजू चाहिँ जापान हुनुहुन्छ। अनि मेरो दिदी, मेरो सुषमा दिदी र सागर दाइ गाइज मेरो जेठी मम्मीपट्टि चाहिँ। अनि म चाहिँ यता सिजनमा कान्छीपट्टि चाहिँ म एक्लो छोरा गाइज है, म कान्छीपट्टि चाहिँ। अनि अब पहिलाको समयमा अब गाइज अब दुईटा भनेको त अझ थोरै हो कि गाइज। अब पहिला पहिला त अब पहिला पहिलाको जमानामा त अझ 6-7वटा बिहा गर्ने पनि चलन थियो नि त। धन्न बाबाले दुईटा गर्नुभएछ त्यतिखेरको गाइज है। त्यतिखेर त अब अहिले जस्तो थिएन नि त, सोसल मिडियाहरू थिएन। अनि अहिले त अब आजभोलि त दुईटा बिहा गरे पनि केस लाग्छ क्या हो। अब पहिला चाहिँ अब गाइज बिहाहरू अब धेरै नै बिहाहरू हुन्थ्यो। अब एकजनाले नै कति धेरै बिहा गर्नुहुन्थ्यो नि त, त्यतिखेरको जमानै त्यस्तै थियो नि त गाइज। अनि मेरो चाहिँ दुईटा मम्मी हुनुहुन्छ। अनि आज चाहिँ जेठी मम्मी मेरो सुषमा दिदीको चाहिँ गाइज बिहा भइसकेको हो। बिहा चाहिँ गाइज म छेत्री, हामी चाहिँ छेत्री हो गाइज है, हामी चाहिँ थापा छेत्री। अनि मेरो दिदीको चाहिँ आजभन्दा सायद 18 वर्ष 17 वर्ष अगाडि चाहिँ गाइज ब्राह्मण, मेरो भेना चाहिँ गाइज ब्राह्मण हुनुहुन्छ। अनि भेनासँग बिहा भएको थियो कि गाइज, त्यतिखेर नि इन्टरकास्ट म्यारिज भएको थियो कि गाइज। त्यो जमानामा पनि आजभन्दा 17-18 वर्ष अगाडि इन्टरकास्ट भनेको त एकदम गाइज ओहो बर्बादै भयो, भ्याइयो, परिवारले नस्वीकार्ने, कति कट्टर हुनुहुन्थ्यो नि त गाइज पहिला। अनि अब अहिले त बरु धेरै परम्पराहरू अब हामी बिहा गर्नुहुन्छ, अब अन्तर्जातीय पनि बिहा गर्नुहुन्छ, धेरै कुराहरू अहिले अब चलन चल्तीमा आइसकेको छ नि त गाइज। तर आजभन्दा 17-18 वर्ष अगाडि मेरो दाइ, मेरो दिदीको चाहिँ गाइज ब्राह्मण, एकदम शुद्ध ब्राह्मणसँग मेरो भेना चाहिँ गाइज ब्राह्मण हुनुहुन्छ। अनि ब्राह्मणसँग बिहा भएको थियो गाइज है। अनि आज चाहिँ मेरो भान्जा, मेरो दुईटा भान्जा, मेरो आज जेठो भान्जाको चाहिँ गाइज आज व्रतबन्ध। तपाईँहरू हाम्रो अब छेत्री ब्राह्मण भन्दा अरू जातिबाट हेर्दै हुनुहुन्छ भनेदेखि, मगर गुरुङ हजुरहरूले हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भन्दा व्रतबन्धमा चाहिँ हामीले जनै लगाउनु पर्ने हुन्छ गाइज। अनि व्रतबन्धमा चाहिँ जसरी नै मामा चाहिन्छ कि गाइज हाम्रो चाहिँ त्यस्तो हुन्छ। अनि म चाहिँ आज गाइज दिदीको घरमा जाँदैछु, भेनाको घरमा जाँदैछु। आज मामा नभई हुन्न नि त। अनि जक्खड मामा चाहिँ आज भान्जाको व्रतबन्धमा भनेर भान्जालाई ब्यागमा सामानहरू लिएर जानुपर्ने हुन्छ गाइज। हामीले चाहिँ मैले चाहिँ भान्जालाई भनेर मैले कपडा लिगेको छु गाइज। अनि एकदम चाहिने चाहिँ गाइज मलाई पनि थाहा थिएन, चरेसको थाल चाहिँदो रहेछ कि गाइज। चरेसको थाल चाहिँ 90 9 हुँदो रहेछ। अनि मैले चाहिँ सबै सामानहरू जुटाएर ब्यागमा हालेर लिएर हिँडेको छु गाइज है। अनि दिदीहरू चाहिँ मेरो चाहिँ गाइज कस्तो भएको भन्दा दिदी भेनाको चाहिँ लभ म्यारिज गाइज त्यतिखेर, अनि भागेर बिहा गर्नुभएको कि हाम्रो बाबा कति रिसाउनु भएको थियो त्यतिखेर। अब अन्तर्जातिसँग बिहा गर्दाखेरि अब पहिला धेरै कुराहरू हुन्थ्यो कि गाइज। पहिला हामी सानो सानो हुँदाखेरि ओहो भन्ने कि हामीलाई नै कि गर्नुहुन्न है बाबु, गर्नुहुन्न, अरूसँग बिहा गर्नुहुन्न, अरू जातसित, अबहरू जे जस्तो भए पनि आफ्नै जात नै ल्याउनु पर्छ भनेर भन्नुहुन्थ्यो कि गाइज। सबैको परम्परा अनुसार नै त्यही नै हुन्थ्यो, आफ्नै जात नै बिहा गर्नुपर्छ भन्ने हुन्थ्यो। त्यतिखेर लभ म्यारिज गरेको दिदी भेनाले। अनि घर चाहिँ यहाँ हल्का माथिपट्टि पर्छ कि गाइज। म चाहिँ हिँड्दै हिँड्दै नै जान्छु भनेर कि अब कति बाइकमा हिँड्ने होइन, बाइकमा हिँडेको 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 छु, अलिक शरीरलाई नै एक्सर्साइज चाहियो नि त, त्यही भएर म हिँड्दै नै हिँडिरहेको छु। अनि यहीँ नजिक अनि दिदीसँग अरू बेलामा किन भेटेन भन्ने पनि भइरहेको छ होला तपाईँहरूलाई, भएको छ कि भएको छैन। दिदीहरू चाहिँ बुटोल बस्नुहुन्छ गाइज, बुटोलमै घर बनाएर उतै नै बस्नुहुन्छ। अहिले चाहिँ व्रतबन्धको लागि भनेर आउनुभएको हो। व्रतबन्धको लागि सास फुल्यो गाइज मेरो त डेन्जर, एकछिन रोकेरै कुरा गरौँ है। व्रतबन्धको लागि भनेर आउनुभएको हो गाइज दिदी भेना भान्जाहरू चाहिँ अहिले। अनि हामी चाहिँ गाइज छुट्टिसकेको छौँ कि हामी पहिल्यै नै, म सानो हुँदा नै मेरो ठुलो मम्मीहरू चाहिँ छुट्टै नै बस्नुहुन्छ, तल घर छ गाइज हाम्रो। अनि हामी चाहिँ कान्छीपट्टिको, हामी चाहिँ हाम्रो चाहिँ यता छुट्टै घर, जुन म घरबाट निस्केको थिएँ त्यहाँ चाहिँ हामी छौँ। अनि हाम्रो चाहिँ कस्तो छ भन्दा गाइज केही पनि त्यस्तो ऊ छैन कि गाइज। अहिले म मेरो जेठी आमा, मेरो प्यारो ठुलो मम्मीलाई पनि देखाउन जाँदैछु, लास्टै माया गर्नुहुन्छ। हाम्रो चाहिँ त्यस्तो रिस राग केही पनि छैन कि। मलाई दाइ चाहिँ मेरो जापान हुनुहुन्छ नि त, सागर दाइ मलाई एकदम हेल्प गर्नुहुन्छ हरेक कुराहरूमा। हामी कस्तो भन्दा हामी सौताको छोरा हो भन्ने चाहिँ हामी कहिल्यै भएन कि गाइज। दाजुभाइ हामी कति मिलेर हिँड्ने, दाइले मलाई कति सपोर्ट गर्नुभयो। आज कति मिठो सही टाइममा मैले यो कुरा खोल्न पाएँ। अहिले म तपाईँहरूलाई मेरो ठुलो मम्मी पनि देखाउनेवाला छु, मेरो जेठी मम्मी पनि देखाउनेवाला छु गाइज है। अनि आज मामाले आज सम्पूर्ण कामहरू गर्दैछ। उहाँ व्रतबन्धमा गएर मामाको नै हात हुन्छ गाइज, मामा नभइकन व्रतबन्ध चाहिँ गाइज हुँदैन। अनि हामीले चाहिँ गाइज कपाल खौरिन पर्छ कि टुप्पी राख्न पर्छ, हाम्रो चलन नै त्यही हो नि त गाइज छेत्री ब्राह्मणहरूको। अनि मैले चाहिँ गाइज थोरै कपाल काटिदिन पर्छ कि भान्जाको। म चाहिँ आइसकेको छु गाइज है। एकदम हामी 5 मिनट पनि लाग्दैन कि गाइज आउनलाई, लगभग 3-4 मिनटमा चाहिँ हामी यहाँ आइन्छ दिदीको घरमा चाहिँ। अनि यो चाहिँ गाइज म सानैदेखि नै खेल्दै आएको, खेल्ने दौडिने यही बाटो बाइक चलाउने बाटो हो गाइज है। सबैजना दाईहरू पर्नुहुन्छ कि यही ठाउँमै जन्मेको हुर्केको खेलेको, एकदम नजिक हो कि गाइज हाम्रो दिदीको बिहा भएको। अब अलि नर्भस पनि भयो नि कि फेरि सबै चिन्नु भएको हो, तर अब म त मामा हो नि त गाइज। आज त गाउँले भन्दा नि आज ढिलो भयो क्या हो म आउँदाखेरि। ओ ठुलो मम्मी आइसक्नु भयो, कतिखेर आउनुभएको थियो? ए म त हजुर आउनु भएन होला अहिले भनिराखेको थिएँ। नमस्ते, सन्चै हुनुहुन्छ? मैले अघि हजुरको कुरा गरिराखेको थिएँ कि। यी यहाँ दाइसित। ए अटोमा आउनुभयो, केही पनि खान? नमस्ते, सन्चै छ हौ? केही नि खानु नहुँदो रहेछ अनि यो मामाले पनि खानु नहुँदो रहेछ। अँ है त नि मेरो ठुलो मम्मी गाइज, मैले भनिरहेको थिएँ नि त अघि। अनि हजुर मामा, हजुर भेना, सुरु म त अलि ढिलै आएँ क्या हो है। ल ल हुन्छ हुन्छ हस्। मेरो ठुलो मम्मी गाइज आज भ्लगमा अहिले कुरा गरौँ ल आमा छोरा है त। दिदी हजुर ल ढोकारे दिदी, आज त हजुरको बर्थडे पनि है होइन? ए भोलि हो फेसबुकमा। के छ, सन्चै छ हौ? के छ? ल हेर, केही नै होइन यो।
के नि भिडियो देखेको आया।
ओहो मामा
भेना अब यता चाहिँ गाइज हाम्रो ओहो भेना एकदम एकदम ठिक छ।
मामा
हामी पहिला मेरो दाई अनि दिदीले आएपछि हजुर मेरो भेना एकदम गाइज। विष्णु दाई बुकिङ चलिरहेको छ, कति बेला आउनुभएको?
हजुर बाबु, म आएको 1.5-2 घन्टा भयो।
1.5-2 घन्टा भइसक्यो। यहाँ चाहिँ गाइज हाम्रो दाई भेना दुइटै हुनुहुन्छ गाइज। पहिलाको दाई अनि अहिलेको भेना हुनुहुन्छ, यहाँ चाहिँ पकाउँदै हुनुहुन्छ। अब हाम्रो गाउँघरतिर त अब हामी अब सबैजना दाजुभाइ मिलेर, म पनि काम गर्न आउनु पर्ने हो कि आज चाहिँ म मामा परेँ, त्यही भएर मैले चाहिँ गाइज आज पकाउने क्यानी खासै गर्नु परेन नि त। आज भान्जाको कपालहरू खैरिदिने क्यानी, त्यही भएर म चाहिँ आज चडक्क भएर आएको छु गाइज, नत्र म पनि काम गर्ने तरिकाले आउनु पर्थ्यो। आज चाहिँ म काम गर्ने तरिकाले चाहिँ आएन। यहाँ चाहिँ अब हाम्रो सबैजना, हाम्रो दाई भेना सबैजना भएर यहाँ तरकारी पकाउँदै हुनुहुन्छ। के को तरकारी हो यो? गोपी, सिमी, आलु, गाउँतिर गाइज एकदम रमाइलो पार्ट भनेको के गाइज, सबैजना अब केही पर्ने बित्तिकै अब साथीभाइ दाजुभाइहरू मिलेर यसरी पकाउने खाने छुट्टै हुने। अब आजभोलि त अब क्याटरिङ बोलाउने, अनि अब बाहिरतिर बजार क्षेत्रतिर भयो भनेदेखि क्याटरिङ बोलाउने, क्याटरिङकै खानाहरू खाने हुन्छ नि त। तर हाम्रो ठाउँमा चाहिँ गाइज सबैजना दाजुभाइहरू मिलेर खाना बनाउने अनि खाने, सहयोगहरू गर्ने, एउटालाई पर्दा एउटाले गर्ने, अर्कोलाई पर्दा अर्कोले गर्ने। आज चाहिँ पर्दैन मैले गर्नु, नत्र मैले नि गर्नु पर्थ्यो गाइज। आज त मामा हो नि मामा। म त एकछिन आत्तिरहेको कि गाइज, अब के गरौँ कसो गरौँ, जतिखेर नि चञ्चले चुलबुले अनि चलिराख्ने अनि हाँसी मजाक गरिराख्ने नि त म। अनि दिदीको घरमा आउँदाखेरि अब एकदम के त्यो छुट्टै खालको हुँदो रहेछ कि गाइज। अब मन नै अलि कस्तो कस्तो, अब के गरौँ कसो गरौँ, के गर्दा ठिक होला कसो गर्दा ठिक होला, केही मेसै नपाइँदो रहेछ गाइज। अनि पूजा चलिरहेको छ, अनि यहाँ चाहिँ हाम्रो दिदीहरूको चाहिँ एकदम मजाले गफ चलिरहेको छ गाइज। अब यो माहौल भनेकै त्यस्तै हो नि त। अब सबैजना अब कति पछि सबैजना अब भेट हुनुहुन्छ, अनि भेट भइसकेपछि चाहिँ सबैजनाको कुराहरू यता अब अङ्कल बुवाहरूको टोलीको कुराहरू अब छुट्टै छ, अनि यता दिदीहरूको पनि कुराहरू एकदम मजाले चलिरहेको छ, एकदम रमाइलो चलिरहेको छ। यता अब आमा पार्टीको त कुरै नगरौँ गाइज, आमा पार्टीहरूको छुट्टै गफ चलिरहेको छ, सबैको आफ्नो छुट्टै। ल भन्नु म को
त छोरो हो को हो नि अब हो।
हजुर हजुरको
फेरि उसले हेरेका
हजुरको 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 म ल भन्नु त को होला आज भनिदिनु त।
कान्छो छोरो हो त।
मेरो ठुलमम्मी गाइज है, मेरो जेठो आमा हुनुहुन्छ। अघि चाहिँ त्यहाँ भिडभाड अब माथि चाहिँ अब
दुईटा छोरा छन् क्या, जेठो उता विदेशतिर छन्, यी कान्छा चाहिँ हुन्।
सबैजना चाहिँ माथि हुनुहुन्छ गाइज, सबै कुरा गरिराख्नु, सबैजना कुरा गरिराख्नु भएको छ।
एउटी छोरी दुईटा छोरा।
अनि म चाहिँ ठुलमम्मीसँग कुरा गर्छु भनेर के गाइज। ल भन्नु त हजुरले मलाई कति माया गर्नुहुन्छ ल भन्नु यता हेरेर।
मेरो कान्छो छोरो यही हो। दाइ कता कता के म मर्दा घिसार्ने यही होला नि, यही हो।
एकदम हाम्रो चाहिँ गाइज एकदम के एकदम हामी पहिले नडराउनु न, बाइक आएपछि डराउनु चाहिँ ठुलमम्मी।
होइन बाटो छोडिदिनु परेन र।
हामी हो नि त बाटोभन्दा कति यता छौँ। ठुलमम्मी आज पहिलो पटक हुनुहुन्छ गाइज, अरू बेला पनि भ्लगमा चाहिँ थोरै थोरै चाहिँ आइराख्नु भएको छ, तर आज चाहिँ एकदम सुनौलो अवसरमा अब कतिजना उहाँहरूले त हामीलाई हेर्नुभयो नि त, अनि थाहै छैन नि त मेरो जेठो आमा हजुर हुनुहुन्छ भनेर।
अँ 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 हो,
अनि मेरो बाउको धन्न बाबाले दुईवटा अन्त तिनवटा बिहा गर्नु भएन।
गर्नुहुन्थ्यो होला नि, मिचेर होला।
पहिला पहिला धेरै कुराहरू छ गाइस। हाम्रो सम्बन्ध चाहिँ एकदम हामी आमा छोराको चाहिँ हामी चाहिँ कहिल्यै पनि यसरी भ्लगमा आएको थिएनौँ। अब आजदेखि चाहिँ अब हामी सधैँ म ठुलमम्मीलाई पनि भेटिरहेको छु नि, म हजुरसित भेट्दिनँ र।
अँ भइरहन्छ के अरे, म नै साह्रै मोबाइलमा चासो छैन क्या मलाई फेरि त्यति।
अब ठुलमम्मी चाहिँ अब त्यति फोनहरूमा थाहा छैन नि त ठुलमम्मीलाई यो मैले के गरिरहेको छु भन्ने।
मैले टिकटक सिकटक मैले केही बनाउँदिनँ, त्यही फोन आऊ जाऊ मात्रै हो, मोबाइलमा त्यति उ छैन क्या।
अनि आमा छोराको कुरा भइरहेको छ, ठुलमम्मीले केही पर्दाखेरि मलाई भन्नुहुन्छ, मैले पर्दा ठुलमम्मीलाई भन्नुहुन्छ। दाई भाउजूहरूलाई कतिको सम्झिराख्नु भयो ल भनिदिनु।
दाइ भाउजूलाई त सम्झिरहेको के अरे, अहिले बोलेको हो, दाइलाई नि सबै देखाएको यहाँको।
ए अघि भिडियो कलमा मलाई कल गर्नुभएको थियो दाइले,
भाउजूसँग त मिल्दैन, दाइसित दाइलाई देखाएको सब।
भाउजू काममा हुनुहुन्छ होला नि त।
अँ भाउजू ड्युटी, दाइ अब गयो होला नि।
भान्जा यता हेर त, ल कडा देखियो हाम्रो भान्जालाई।
उसले फेरि मैले सिक्छु भन नजिक नजिक परेर सबै चिज हेरेको छु।
उसको हो नि पालो अब होइन।
मैले पनि सिक्नु पऱ्यो नि अरे।
म मामा भइसकेपछि चाहिँ मेरो धेरै कामहरू हुँदो रहेछ कि गाइज। मैले चाहिँ भिक्षा हाम्रो चलन चल्तीमा चाहिँ हाम्रो परम्परामा चाहिँ हामीले चाहिँ डालो लिग्न पर्छ कि गाइज, भिक्षा माग्दै हिँड्न पर्छ। अनि त्यतिखेर डालो चाहिँ मामाले हो कि गाइज समाउने, अनि म मामा मैले चाहिँ डालो समाएर अनि सबै थिमबाट भिक्षा माग्दै माग्दै भान्जाले भगवती भगवती भिक्षा नमो नमो भन्दै यस्तै यस्तै भन्दै, अनि म चाहिँ डालो समात्दै, मैले चाहिँ डालो समात्नु पर्ने हुन्छ गाइज।
आऊ फेरि तँलाई चामल दिने।
अनि त्यसपछि चाहिँ लाउर हिँड्ने भन्ने हुन्छ कि गाइज। अनि भान्जा चाहिँ दुगुनी हो, अनि मामाले छोप्ने हो। अनि यहाँबाट अब सुरु हुन्छ फेरि अब हाम्रो यहाँ घनिष्ठ दौडा दौड मामा भान्जाको। पेटे छाती नै बाहिर निस्केला जस्तो भयो गाइज। रकेट हान्दै भान्जा मैले फाइनल्ली भेटेँ। हाम्रो टोलीहरू फेरि हामीलाई जहाँ गए पनि छोड्दैनन् हाम्रो टोलीहरूले। यता सानो टोली।
हस्, यता गर त बाबा, उस पनि निकालेर देऊ न।
हामी आज दाजुभाइ कति बेरदेखि सँगै छौँ ल भन, उहाँहरूलाई भन ल, कति घन्टा भयो होला तिमी र म सँगै भएको? 1 1 2 3 4। अहिले चाहिँ गाइज ऊ र म चाहिँ सायद हामी 3 घन्टादेखि उसले मलाई छोडेकै छैन कि गाइज। ऊ र म सँगै बसिराख्ने। अनि भोलि पर्सि को जस्तो हुने रे? म जस्तो हुने रे गाइज है। एकदम मेरो म जहिले पनि दाईहरूसँग हिँड्छु नि त गाइज, दाई साथीहरूसँग। अनि मेरो भाइहरू चाहिँ एकदम कम नै छन् नि त। मेरो भाइहरू अलि फेभरेट के हुन्छ नि त, भन्नु खोजेको मसँग क्लोज हुने भाइहरू कम नै छन्। तर ऊ फेरि त्यो कम मध्येको ऊ चाहिँ एकजना पर्छ कि गाइज। एकदम मलाई देख्ने बित्तिकै सिजन दाई भन्ने। उता हेर्नु न दाँत हेर्नु नि, दाँत देखाइदेऊ। अनि भोलि बिहान दाजुभाइसँगै राइड जानुपर्छ है, त्योभन्दा अगाडि फेरि पढ्ने। सिजन दाईसँग बाइक छ नि त, सिजन दाईको एउटा बाइक तिमीले, एउटा बाइक मैले चलाउने है। लास्टै माया गर्ने कि गाइज, पछाको पछाइ पछाको पछाइ गर्छ भाइले जतिखेर पनि मलाई। ल खाम है त अब यता छोडेर यता बल्ल गाइज खाना खान लाग्यो। अहिले चाहिँ लगभग 4:30 भइसकेको छ, बल्ल खाएको। अब सकियो व्रतबन्ध, भान्जाको व्रतबन्ध पनि सकियो, अब बल्ल खानपिन सुरु। आज चाहिँ गाइज मामु चाहिँ अफिस छुट्टी भएर आउनुभएको थियो। अनि अहिले त टाइम पनि धेरै नै भइसक्यो, रात पर्न रात पर्न लागिरहेको छ, पानी पर्ला पानी पर्ला जस्तो गरिरहेको छ। अनि मामु चाहिँ स्कुटरमा आउनुभएको थियो। अनि मेरो चाहिँ अझै बत्ती बाल्न छ अरे के गाइज, यहाँ बत्ती बाल्न छ अरे। अनि मामु चाहिँ अब यहाँबाट जानुहुन्छ, म चाहिँ अझै एकछिन बस्नुपर्ने भयो। ल
के भनौँ,
भन्नु न, आज भान्जाको व्रतबन्ध,
आज तिम्रो भान्जाको व्रतबन्ध होइन, मेरो नातिको व्रतबन्ध होइन।
हजुरको नातिको व्रतबन्ध।
अनि त्यसपछि तिमी बिहानदेखि बेलुकासम्म नखाइकन बस्यौ, भर्खरै खायौ होइन, खप्यौ।
खायो खपे। मलाई त्यस्तो भोकै लागेको थिएन गाइज। मलाई चाहिँ त्यो हजुरलाई थाहा छ मेरो बानी, म चाहिँ गाइज बस्ने भनेपछि मलाई त्यो भोकहरूमा खासै त्यो फोकस नै हुन्न कि गाइज।
बस्ने भनेपछि बस्ने हो के, धार्मिक संस्कारी छिन् कि होइन?
त्यो त अलि बढी नै भयो जस्तो हो, तर
होइन हो, त्यो कुरालाई त नगर भनेको कुरा यसो गर्नुपर्छ है भन्ने कुरा चाहिँ सबै मैले भनेको कुराहरू युटिलाइज भइरहेको छ कि।
नसोचेको पानी पऱ्यो है अङ्कल, यत्रो पर्छ जस्तो त लागेको थिएन, डेन्जर ठुलो पानी पऱ्यो अचानक। हाम्रो दिदीलाई बल्ल फुर्सद भयो गाइज अहिलेसम्म एकदम।
ओ
अब छोराको व्रतबन्ध नि त, अनि सबै कुराहरू मिलाउन पर्यो। ल भन्नु आज कति बिजी हुनुहुन्थ्यो एकैछिन।
हाय, ल नमस्ते। ए कति व्यस्त व्यस्त आज म बेसरी व्यस्त भएँ, भाइलाई टाइम दिनै सकिनँ,
आज दिदीसँग झन् मिठो कुरा गर्न पर्यो गाइज भ्लगमा भनेर भनेको। आज दिदी बिजी बिजी हुनुभयो। अनि कहिले जानुहुन्छ हजुरहरू?
बेसरी बिजी भएँ। अब आज टाइमै त्यस्तै, भोलि जाने हामी अब बुटोल।
अब
हजुर बिहान नै हुन्छ होला खाना खाएर अब।
भोलि कतिखेर जानुहुन्छ? ए ल हुन्छ, ख्याल गर्नु, भोलि कल गर्नु न मलाई।
हुन्छ हुन्छ ल
झन् आज दिदीसँग मिठो कुरा गर्न पर्यो भनेको गाइज। अब बेलुका पनि भयो, दिदी भेनासँग सँगै राखेर कुरा गरौँ भनेको। अब छिटै म बुटोल नि आउँछु दिदी, त्यतिखेर म हस् हुन्छ, अब म बुटोल नि आउँदैछु गाइज, दिदीको घर बस्ने तरिकाले।
ल हुन्छ ल ल आऊ है, छिटै आउनुपर्छ। ल
ल ख्याल गर्नु, ल जान्छु म, ल ल हुन्छ, ल हस् हस् दिदी।
हस् हुन्छ ल हुन्छ ल ल ल राम्रोसँग जाऊ ल, बाई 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 ल।
म चाहिँ गाइज अब निस्केको, सबै हाम्रो ठुल मम्मी ए यहाँ ल हुन्छ, म पहिला फोटो खिचिदिन्छु अनि भेटौँला है त गाइज।
मेरो हेरे एउटा फोटो खिच्दैछौ।
ल हुन्छ दिदी, ल हस् जान्छु है। पानी पऱ्यो कि गाइज, एकछिन डह्रो पानी पऱ्यो। अनि हजुर दिदी कुखुरा बुटोल हुन्छ हुन्छ दिदी, हस् हस्। अब दिदीको घर पनि जान्छु गाइज म। योभन्दा पहिला पनि म गएको थिएँ कि गाइज, पहिल्यै तपाईँहरूले मेरो सबै भ्लगहरू हेर्नुहुन्छ भने मेरो बुटोलको भ्लग पनि हेर्न सक्नुहुन्छ गाइज। म बुटोल जाँदाखेरि चाहिँ दिदीकोमा बसेको थिएँ, म र बिन्देश दाई गएको थियौँ त्यतिखेर, अनि दिदीकोमा बसेको थिएँ गाइज म। आज बस्दा बस्दै थाकियो गाइज, आज फर्स्ट टाइम नै होला बसेर थाकेको दिन आजै गाइज। अब त्यहाँ कामहरू भान्जालाई एकछिन रक्की भान्जा दौडिँदाखेरि भान्जालाई फर्काउन जाँदाखेरि चाहिँ एकैछिन थाकिएको थियो। अनि नन बसेको बसे बसेको बसे बसेको बसे भइयो। अनि पानी पनि पऱ्यो गाइज। अनि आजको दिन यति नै भयो। आज भान्जाको व्रतबन्ध पनि सकियो गाइज, जेठो भान्जाको व्रतबन्ध सकियो। अनि हाम्रो परिवार चाहिँ गाइज दुईवटा परिवार हुनुहुन्छ, तपाईँहरूले थाहा पाइ नै सक्नुभयो। मेरो चाहिँ जेठी मम्मी पनि हुनुहुन्छ। अनि हाम्रो चाहिँ गाइज केही पनि त्यस्तो ऊ छैन कि गाइज, हुन्छ नि त, हामी पहिले सानोमा नै छुट्टिएको हो। अनि हामी छुट्टिए पनि हामीले चाहिँ दसैँको टिकाहरू चाहिँ हामीले तल घरमा नै हाम्रो दुईवटा मेरो ठुलो मम्मी अनि मामु बाबा हामी सँगै बसेर नै लगाउँछौँ। अनि दाइ दिदीसँग एकदम राम्रो कनेक्सन छ, त्यो पराई जस्तो नै छैन कि गाइज, हुन्छ नि त। अनि नबोल्ने रिसराग मनमुटाव त्यस्तो केही पनि छैन। दिदीले पनि एकदम सपोर्ट गरिराख्नुहुन्छ मलाई, दाइले पनि अलवेज सपोर्ट गरिराख्नुहुन्छ। एकदम दाइ भाउजूले नै एकदम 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 खुसी लाग्छ है। त्यही भन्न चाहन्छु। अब जान्छु गाइज, बिस्तारै बिस्तारै घरतर्फ जान्छु। आजको दिन बाइक पनि चलाइएन, आज हिजोको दिन 2 दिन भयो गाइज जखरले बाइक नचलाएको, अलि रेस्ट पनि चाहिरहेको छ शरीरलाई। मेरो हातको घाउ पनि सन्चो भएको छैन नि त, ढोरपाटन जाँदा म एक्सिडेन्ट भएको थिएँ अनि सन्चो भएको छैन, त्यही भएर अहिलेलाई रेस्ट चलिरहेको छ। आज रमाइलो भयो एकदम, एकै ठाउँ बसेर चलाएको चले चलेको चले कहाँ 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 पुगिन्थ्यो नि त अरू दिन। अहिलेको टाइम चाहिँ भान्जाको व्रतबन्ध हेरेर अनि के कसरी गर्ने हो त्यो सबै कुराहरू मैले बुझेँ। अझै कति कुराहरू बुझ्न त बाँकी नै छ, हल्का फुल्का कुराहरू बुझेँ। आज एकै ठाउँमा थुपुक्क बसेर नै गएँ गाइस दिन। अब आनन्द घर जान्छु म, यही बाटो यही बाटो बाटै बाटो हुँदै हो जाने। अनि आजको ब्लग यति नै गाइस, के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अब आनन्द घर गएर रेस्ट गर्छु, त्यति नै भन्न चाहन्छु। आजको ब्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। भागा भाग भयो गाइज एकछिन त। ल त्यति नै भन्न चाहन्छु। आजको ब्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अलवेज जखर, जय नेपाल।